काठमाडौँ उपत्यकामा साउन 25 गतेदेखि भदौ 8 गतेसम्मको लागि थप कडाई गरिएको छ। काठमाडौं, भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयका प्रमुख, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीसँगको सल्लाह र समन्वयमा कडाई गरिएको हो। तिनै जिल्लाका प्रशासनबाट लकडाउन खुलेसँगै प्रवाह गरिँदै आएका सेवा प्रवाह र प्रशासनको सिफारिसमा काम गरिने अन्य कार्यालयका सेवा साथै धेरै भिडभाड हुने सरकारी कार्यालयमा 2 साताको लागि स्थगित गरिएको हो। अन्य क्षेत्र सञ्चालनमा आए पनि सुरक्षा र सावधानीमा कडाई गरिएको छ। तीन जिल्लाको हकमा जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गरिनेछ।
यो मोडालिटीले विशेष गरी अहिले पहिलो चरणमा हामीले जस्तो जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू, ती सेवाहरूमध्ये हजुर तीन जिल्लाको हकमा अत्यावश्यक सेवा ऐन 2014 अनुसार परिभाषित जुन राजपत्रमा निकालिएका छन् 17वटा सेवालाई चाहिँ अत्यावश्यक सेवाको रूपमा परिभाषित गरिएको छ। ती सेवा बाहेकका अन्य सेवाहरूलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ बन्द गर्ने, 14 दिनसम्म 2 हप्ताको लागि बन्द गर्ने। 2 हप्ता भनेको क्वारेन्टाइन पिरियड पनि हो।
सेमिनार, गोष्ठी सञ्चालन गर्न नपाइने, आवत जावत स्वास्थ्य मापदण्डको अनुगमन र पालना नभएमा 1 महिना कैद साथै 100 जरिमाना वा दुवै सजाय हुन सक्नेछ। सबै कार्यालयले उपत्यकाको हकमा प्रशासनलाई जानकारी गराई अत्यावश्यक सेवा हेरी सञ्चालन गर्ने, यातायातमा स्वास्थ्य मापदण्ड अपनाई जोर बिजोर र तोकिएको सङ्ख्या मात्र बोक्ने, जिल्ला प्रशासनसँग जोडिएका निजी संस्थाका काम पनि जोडिएमा प्रभावित हुन सक्नेछन्। ब्युटी पार्लर, सैलुन जस्ता जबरजस्ती खोलिएका पसलमा अनुगमन थप कडा हुनेछन् भने उपत्यका भित्रिने नाकामा व्यवस्थित र बाहिरबाट भित्रिनेलाई जथाभावी आउनेलाई फिर्ता वा अत्यावश्यक भए कन्ट्र्याक्ट ट्रेसिङ गरी भित्र्याउने र अन्य सेवा भने पुरानै अवस्था जस्तै सञ्चालन हुनेछन्।
जस्तो अहिले सैलुन त बन्द गरेको छ नि त, त्यो मान्छेले जबरजस्ती सैलुन खोलेका छन्, ब्युटी पार्लर नखोल्ने भनेको छ, त्यहाँबाट सङ्क्रमण फैलिरहेछ। ब्युटी पार्लर टोटली बन्द गर्नु पर्यो, सैलुनहरू बन्द गर्नु पर्यो। जस्तै सार्वजनिक यातायात चले पनि सार्वजनिक यातायातमा मानिसहरूको सङ्ख्या तोकिदिएको छ होइन, कम्तीमा 1 मिटरको दूरी कायम हुने गरी मानिसलाई चाहिँ राख्नु पर्यो। त्यो बस्ने मानिसहरूले मास्क प्रयोग गर्नु पर्यो, गाडीमा चाहिँ सेनिटाइजरको प्रयोग, सेनिटाइज गरिरहनु पर्यो गाडीलाई, अनि सेनिटाइजर पनि प्रयोग गरिरहनु पर्यो भनेको छ होइन। त्यो मापदण्डलाई त ती सार्वजनिक यातायातले पूर्ण रूपमा पालना गर्नुपर्छ। र जोर बिजोर प्रणाली बनेको छ, जोर बिजोर प्रणाली भनेको हुनाले सो नियमलाई चाहिँ पालना गर्नुपर्छ।
काठमाडौँ उपत्यकामा आइसोलेसन बेड र सुरक्षा सतर्कता थप व्यवस्थित गर्ने निर्णय समेत तीनवटै जिल्ला प्रशासनले गरेका छन्। भिडभाड, कालोबजारी लगायत समस्या हुन नदिन अनुगमन र कारबाहीमा समेत संयुक्त रूपमा काम गर्ने जिल्ला प्रशासनको साझा निर्णय छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा चुरामणि खनाल, काठमाडौँ।